ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म महावीर पुन। आज यो पुर्वान्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय यो क्षेत्रमा आएको छु र आज मैले यो विश्वविद्यालयभित्र घुम्ने मौका पाएँ। केही कार्यक्रमहरू पनि राखियो, किताब पनि बेचियो र त्यसको बारेमा म तपाईँहरूलाई आज बताउने छु। यो जति पनि यो एरियाहरू तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ पुर्वान्चल विश्वविद्यालयको क्षेत्र हो र यो क्षेत्र चाहिँ यो एरियामा पहिला ठुलो जङ्गल रहेछ। ऊ हेर्नुहोस्, यत्रो ठुलो ठुलो रुख भएको यो जङ्गल रहेछ, यो ठुलो ठुलो रुख भएको जङ्गल रहेछ। यो जङ्गल फाँडेर चाहिँ यो विश्वविद्यालयको क्षेत्र बनाएको रहेछ र यो क्षेत्र योभन्दा ऊ यो जङ्गलभन्दा पारी र यो सबै गरेर यो पुर्वान्चल विश्वविद्यालयको चाहिँ क्षेत्रफल ८०५ बिघा रहेछ। यो ठुलो क्षेत्रफल रहेछ भन्ने कुराहरू देखियो। ल धन्यवाद। पुर्वान्चल विश्वविद्यालयको उपकुलपतिज्यूसँग चाहिँ अहिले यहाँ भेट भयो। उहाँलाई चाहिँ मैले के उहाँको यो युनिभर्सिटीको बारेमा केही कुराहरू राख्नको लागि अनुरोध गरेँ, उहाँले राख्दै हुनुहुन्छ।
हस्, thank you Pun sir. हाम्रो यहाँ विश्वविद्यालयमा तपाईँलाई स्वागत छ। पुर्वान्चल विश्वविद्यालय 2050 को ऐनले स्थापना भएको विश्वविद्यालय हो, नेपाल सरकारले स्थापना गरेको। अनि यसमा अहिले हामीले 7वटा संकाय अन्तर्गत करिब करिब 75 भन्दा बढी कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ, जुन चाहिँ अन्डर ग्रेजुएट, तपाईँलाई मास्टर्स, एमफिल, पिएचडीसम्मको कार्यक्रमहरू छ। त्यसमा हामी पुर्वान्चल विश्वविद्यालयले स्थापना गर्दै जाँदाखेरि जहिले पनि हामी नवीन को कस्ता खाले कार्यक्रमहरू हुन सक्छन् नेपालमा जुन छैनन्, त्यसबाट चाहिँ हामीले सुरु गरेका थियौँ। सबभन्दा पहिलो कार्यक्रम हामीले नेपालमा पुर्वान्चल विश्वविद्यालयले सुरु गर्दाखेरि ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन, हामी बिबिए भन्छौँ, त्यसलाई सुरु गऱ्यौँ। म्यानेजमेन्ट स्टडिजमा त्यसलाई हामीले एउटा एक किसिमको एउटा पिलर जस्तो भयो। आज नेपालको कुनै पनि विश्वविद्यालयले त्यो बिबिए कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसै गरेर नेपालमा सबभन्दा पहिला IT पठन पाठनको पनि हामीले सुरु गऱ्यौँ, जस्तै हाम्रो बिसिए, बिआइटीबाट हामीले सुरु गर्दै गयौँ र आज हामीसँग करिब करिब 40,000 भन्दा बढी विद्यार्थीहरू हामी पुर्वान्चल विश्वविद्यालयको आङ्गिक तथा संबन्धन प्राप्त क्याम्पसहरूको मार्फत हामीले पठन पाठन गराइरहेका छौँ उहाँहरूलाई। त्यसमा अहिले हामी लेटेस्ट अहिले हेर्ने हो भने हामीले अहिले म कार्यकाल आइसकेपछि हामीले इन्क्युबेसन सेन्टर विद्यार्थीहरूको लागि स्थापना हामीले पहिले मैले नै गरेको थिएँ र त्यसलाई चाहिँ विश्वविद्यालयले अब सेन्ट्रल लेभलमा इन्क्युबेसन सेन्टर लिएर जाने यो छ। र मेरो योजनामा रिसर्चलाई प्राथमिकता दिँदै हामीले एउटा रिसर्च ल्याब, इनोभेसन ल्याब भन्छ हामी त्यसलाई स्थापना हामी हाम्रो त्यसको होमवर्कहरू चलिरहेको छ। हामी त्यसलाई चाँडोभन्दा चाँडो स्थापना गरेर हाम्रो विद्यार्थीहरूलाई अझै पनि यो सिपमूलक सिकाइहरूमा हामी उहाँहरूलाई प्रेरित गर्छौँ। त्यसै गरेर हामीले रिसर्च सेन्टर्सहरूकोमा विशेष गरेर हामी यो ८०५ बिघा परिसरमा हामी सुन्दरहरैचा नगरपालिकाको गोठगाउँमा छौँ। त्यहाँ चाहिँ हाम्रो एग्रिकल्चर र फरेस्ट्रीको रिसर्च सेन्टर चाहिँ हामी इस्टाब्लिस गर्छौँ चाँडै। र त्यसै गरेर हामीले अहिले स्पोर्ट्स एकाडेमीलाई पनि हामी यहाँ प्रोत्साहन गर्दै यसलाई पनि हामीले एउटा नेसनल लेभलको एउटा स्पोर्ट्स कम्प्लेक्सको रूपमा जहाँ चाहिँ एकाडेमिक एक्टिभिटिज पनि स्पोर्ट्समा हुन्छ, त्यसलाई पनि हामी गर्दैछौँ। यति नै जानकारी गराउन चाहे सरलाई र welcome छ हजुरलाई पनि।
अहिले यहाँ पढाइ हुने कुन कुन फ्याकल्टी छ, फ्याकल्टीको नाम भनिदिनुहोस्।
जस्तै हाम्रो विशेष गरेर 7वटा फ्याकल्टी मैले भने, म्यानेजमेन्ट, त्यसपछि हाम्रो engineering, science and technology, arts, humanities, law र मेडिकल साइन्सेस भनेर छ। मेडिकल साइन्सेसमा बिएससी नर्सिङ, बिपिएच अनि एमपिएच, बी फार्मा, एम फार्मा अनि बिएससी तपाईँलाई अप्थोमा छ। र त्यसै गरेर हामीले बिएनएमएलटी भन्छौँ हामी त्यसलाई, त्यो छ। र हामी चाहिँ एमबिबिएस कार्यक्रम ल्याउनलाई हामी त्यसमा अग्रसर भएर हाम्रो टिचिङ अस्पतालको गुणस्तरलाई हामीले अगाडि बढाउँदैछौँ र आशा गर्छौँ आगामी दिनमा हामीले एमबिबिएस कार्यक्रम पनि सञ्चालन गर्छौँ। यी 7वटा संकायबाट हामीले धेरै कार्यक्रमहरू हाम्रो सञ्चालन गरिरहेका छौँ। अझै पनि हामीसँग यस्ता नवीन कार्यक्रमहरू छ जुन अरू विश्वविद्यालयमा छैन। विशेष गरेर जस्तै फेसन टेक्नोलोजीको कुरा गर्ने हो भने हामी त्यो छ, हाम्रो इन्टेरियर डिजाइनको प्रोग्राम छ, हामीसँग बायोमेडिकल इन्जिनियरिङको प्रोग्राम छ। यी धेरै कम संस्थाहरूमा मात्रै छन् र पुर्वान्चल विश्वविद्यालयमा हामीले ती कार्यक्रमहरू दिएर विद्यार्थीहरूलाई आकर्षित गर्न सकेछौँ।
अनि यो तपाईँले भर्खरै भन्नुभयो रिसर्च इनोभेसनको लागि इन्क्युबेसन सेन्टरहरू खोल्नको लागि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ, त्यसमा लाई चाहिँ प्राथमिकमा राख्नु भएको छ। अनि त्यसको लागि के अब अगाडि कार्यक्रम बढाइसक्नु भएको छ?
हजुर, यसमा यहाँ सरसर्ती जानकारी गराउन चाहे, हाम्रो इन्क्युबेसन सेन्टर हाम्रो स्कुल अफ म्यानेजमेन्टमा अलरेडी इस्टाब्लिस छ। उपत्यका बाहिर सबैभन्दा पहिलो इन्क्युबेसन सेन्टर हामीले त्यहाँ गऱ्यौँ र त्यसबाट हामीले एउटा कोहोर्ट हामीले त्यहाँबाट ग्रेजुएट गराइसकेका छौँ र अब यो एउटा हामी युनिभर्सिटीकै प्रोग्रामको स्ट्रक्चर प्रोग्रामको रूपमा चाहिँ हामी यसलाई लिएर जाँदैछौँ र अहिले चाहिँ हाम्रो सेकेन्ड कोहोर्ट चलिरहेको छ। त्यसमा सिलेक्सन, आइडिया सिलेक्सन्सको काम भइरहेको छ। त्यसलाई चाहिँ म सम्पूर्ण रूपमा सम्पूर्ण संकायमा लिएर जान खोजेको छु। अहिले विशेष गरेर फोकस अलिकति म्यानेजमेन्ट एरियामा छ, तर यो सेकेन्ड कोहोर्टमा चाहिँ हामीले इन्टरडिसिप्लिनरी पनि राखेर हामी सम्पूर्ण हाम्रो जति पनि यो पूर्वको भेगमा भएको कलेजहरूलाई चाहिँ हामीले आकर्षण गरेर उहाँहरूलाई आह्वान गरेछौँ र त्यसको चाहिँ अहिले हिजो आज मात्रै सायद मलाई लाग्छ फर्स्ट स्टेज अफ स्क्रिनिङहरू पनि भइरहेको छ, त्यो कार्यक्रम चलिरहेको छ। र अब यो ल्याबको चाहिँ हामीले एउटा इनोभेसन ल्याब जहाँ चाहिँ हामी 3D printers होस् या तपाईँलाई अरू पनि हाई एन्ड मेसिन्सहरूको चाहिँ एउटा राम्रो ठाउँ बनाएर जहाँ विद्यार्थीहरूले आफ्नो प्रोटोटाइप डेभलप गर्नु खोज्दैछन् भने त्यसबाट चाहिँ उहाँहरूले गर्न सकौँ भन्ने सोचका साथ मैले यो आइडियाज फ्लोट यहाँ गरिरहेको छु र त्यसमा लागि म लाइक माइन्डेड पिपलहरू खोजिरहेको छु जसले चाहिँ यसलाई अलिकति यो भिजनलाई चाहिँ एउटा प्र्याक्टिकल रूपमा लिएर जान खोज्दैछन्। त्यसमा मैले महावीर पुन सरसँग पनि यस विषयमा मेरो लास्ट विक मात्रै उहाँसँग अलिकति छलफल भएको थियो र अहिले पनि उहाँको विश्वविद्यालयमा उपस्थिति छ। आशा गर्छु यसमा हामी केही सहकार्य गरेर अगाडि बढ्न सक्छौँ होला।
ल, धन्यवाद छ। भन्दै गर्नुहोला। अब केही छ तपाईँहरूको योजना? हामीले त खास ठुलो सहयोग त गर्न सक्दैनौँ, तर केही कुराहरूमा आइडिया सेयरिङहरू कुराहरूमा चाहिँ हामी गर्न सक्छौँ।
एक्ज्याक्टली, हजुर, thank you, thank you,
ल, धन्यवाद छ। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो पुर्वान्चल विश्वविद्यालयको हाम्रो के बिसी उपकुलपति सर। र उहाँलाई चाहिँ यो अन्तर्वार्ताको लागि धन्यवाद छ।
thank you.
तर्फबाट उहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। र यसै क्रममा यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको तर्फबाट पनि स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। र।
ल, पुर्वान्चल विश्वविद्यालयको यो परिसर हेर्नुहोस् र यहाँ चाहिँ यो विद्यालयको यो पठन पाठन गर्ने उहरू हेर्नुहोस् र पारिपट्टि देखिने जुन छ त्यो चाहिँ खास गरी यो एरियाको लागि चाहिँ ठुलो चाहिँ एउटा क्षेत्रफल भएको ठाउँ रहेछ। पुर्वान्चल विश्वविद्यालयको मुख्य विशेषता चाहिँ यसको जग्गा चाहिँ धेरै छ, 805 विघा जग्गा भनेको सानो होइन। र अब यो यसलाई चाहिँ ल हेर्नुहोस्, यो क्याम्पसहरू विभिन्न विषय पढाउने क्याम्पसहरू, स्कुल अफ हेल्थ साइन्सदेखि लिएर सबै कुराहरू यहाँ छ र यसको केन्द्रीय कार्यालय पनि यहाँ छ। हेर्दाखेरि भौतिक पूर्वाधारको चाहिँ भर्खरै विकास भइरहेको छ र यसमा धेरै चिज अगाडि गर्नुपर्ने कुराहरू देखिएको छ। ल हेर्नु, पुर्वान्चल विश्वविद्यालयको अब हामी यो पहेँलो बिल्डिङ चाहिँ पुर्वान्चल विश्वविद्यालयको यो केन्द्रीय कार्यालय हो। केन्द्रीय कार्यालयमा चाहिँ अब हामी किताब बेच्नको लागि जाँदैछौँ। विश्वविद्यालयको college of agriculture and research centre, college of environment and forestry भनेर यो क्षेत्रफल यो इन्भाइरोमेन्ट र फरेस्ट्रीको लागि छुट्याइएको रहेछ। ल हेर्नुहोस्, पुर्वान्चल युनिभर्सिटीको एउटा क्याम्पसको चाहिँ भिडियो। पुर्वान्चल विश्वविद्यालयको यो हस्पिटल क्षेत्रमा एमबिबिएसको पढाइ हुनको लागि तयारीहरू, भौतिक पूर्वाधारको निर्माणहरू र तयारीहरू चाहिँ भइरहेको रहेछ। र यो यहाँ चाहिँ यो क्षेत्रको बिरामीहरू आउँदो रहेछ। ओपिडीमा बिरामीहरू चाहिँ निकै देखिएको आएको देखिएको छ। तर यहाँ
यो वर्षदेखि चाहिँ
ल हेर्नुहोस्, यो पुर्वान्चल विश्वविद्यालयभित्र कम्पाउन्डभित्र रहेको एउटा यो हस्पिटल रहेछ।
शिक्षण ओपिडी भनौँ।
र एउटा सानो हस्पिटल रहेछ अहिले, तर यो हस्पिटललाई चाहिँ एउटा टिचिङ हस्पिटलको रूपमा विकास गर्ने भन्ने चाहिँ दीर्घकालीन योजना रहेछ। यो अस्पतालको इमर्जेन्सी वार्ड यसमा चाहिँ राखिएको रहेछ। ल हेर्नुहोस्, ओपिडीको काम पनि भइरहेको छ, तर यहाँ मुख्य समस्या चाहिँ डाक्टरहरूको कमी देखियो, किनभने डाक्टर साहबहरू यहाँ चाहिँ धेरै नबस्ने भएर यसलाई चाहिँ डाक्टरहरूको कमी भएको कुराहरू यहाँका सरहरूले भन्नुभएको छ। यो पुर्वान्चल विश्वविद्यालयको यो ठुलो कम्पाउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँ पहाडीतिर चाहिँ एडमिनिस्ट्रेसनका बिल्डिङहरू, के अरे पढाइ हुने चाहिँ विभिन्न क्लासरुमहरू, होस्टेलहरूको पनि पुरा व्यवस्था रहेछ। यो ठाउँको हिसाबले चाहिँ यो एकदमै ठुलो, एउटा 80 बिघा त यो क्षेत्रमा मात्रै छ अरे र यसको यताउता गरेर यो पुर्वान्चल युनिभर्सिटीको चाहिँ 805 बिघा भन्नुभएको छ। 805 बिघा भनेको निकै ठुलो हो, क्षेत्रफलको हिसाबले 805 बिघा भनेको ठुलो हो। र यो कम्पाउन्डभित्र रहेको 880 बिघा जग्गा पनि निकै ठुलो हो। जग्गा ठुलो भएर मात्रै युनिभर्सिटी ठुलो हुँदैन। अब युनिभर्सिटीमा विभिन्न चिजको व्यवस्थापन, भौतिक पूर्वाधारको कुरादेखि लिएर स्टुडेन्टहरू पनि आउनु पर्यो, स्टुडेन्टहरूलाई आकर्षण गर्ने माध्यमहरू पनि बनाउनु पर्यो। अब त्यसको लागि चाहिँ पैसा चाहिन्छ। अब पैसा दिनको लागि नेपालको अर्थतन्त्रले धान्दैन। धेरै युनिभर्सिटीहरू मात्रै बनाउने अनि चाहिँ एउटा चाहिँ नमुनाको चाहिँ युनिभर्सिटी चाहिँ बनाउनुको लागि यसरी चाहिँ जग्गा छुट्याएर मात्रै हुँदैन। नेपालमा धेरै युनिभर्सिटीहरू बनाउने चाहिँ चलन देखिएको छ। ल।